त्यसको लागि माफ सोल्टी, म चाहिँ आज अलिक काम चर्को भएर भोकले रुचुर भएर आइरहेको थिएँ कि।
यहाँ घिउ चाहिँ सब कुरो 100मा 100%।
दाल कति भन्ने अब यति यति लोट हाल्यो, त्यही हो।
ठिकै दामी है। प्रकाश सोल्टी भन्नु लास्टमा, प्रकाश सोल्टी अझै जाँदैछ बिस्तारै, पहिले सक्नु अनि भन्नु।
अझ थप्नु।
राम्रो मान्छे जहिले पनि राम्रै हुन्छ क्या प्रकाश सोल्टी। ल होइन
तपाईँको नजरमा यस्तो राम्रो पार्नु भएको रहेछ मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, राम्रो मान्छेले।
जय नेपाल।
ल hello and namaste. Today we are going to do something different.
अँ।
Today we are going to do like our mukbang. As you can see, we have lots of food. As you can see here, we have here also like a buff. We can say in Nepali, bhainsi, buffalo. But here also we have chicken.
भैँसीको बुढा भन न।
We have also here the vegetable, like a kind of vegetable, but this name is
रायो मुलाको साग हो सोल्टी।
मुलाको साग। मुलाको साग हो। मुलाको सागलाई इङ्ग्लिसमा चाहिँ के भन्छ मलाई थाहा छैन है। मुलाको साग छ यहाँ। यहाँ हामीसँग अब सुप, दाल, हामी चाहिँ we can call in Nepali language is dal. We have also the bitter gourd. Bitter gourd पनि छ हामीसँग। दाजुले यहाँ बनाउँदै हुनुहुन्छ होइन।
यसो उहाँ
ल अहिले finally
कचौरा भरेर
दाल चाहिँ
after this one will show you how you can set up our plate होइन। त्यही भएर चाहिँ अहिले हामी रेडी गर्दैछौँ। अब let's hope आज चाहिँ हामी चाहिँ अब डिफ्रेन्ट वेले स्टार्ट गर्दैछौँ होइन, as a like a mukbang. हामीले यहाँ थकाली सेट जस्तो तरिकाले बनाइसकेका छौँ। यहाँ दाजुले प्रिपेयर गर्नुभएको छ, हाम्रो राज दाजुले यता थकाली।
यहाँ चाहिँ पाडाको मासु, अचार, टमाटरको अचार, धनियाँको मिक्स गरेर।
ल एक्सप्लेन गरिदिनु त।
यहाँनिर हाम्रो हुन्छ करेला, अनि यो चाहिँ हुन्छ मुलाको साग, यो भात, अनि यो चाहिँ
करेला,
मुकबाङ हो,
चिकन है।
चिकन,
अनि यहाँ पनि सबै सेम सेट छ,
सेम सेम सेट छ।
सबैको त्यही हो।
ल we can अहिले के तपाईँ चाहिँ कति साह्रो छिटो यार।
करेला ए यता मासु भात पनि आइसक्यो त।
ल
आलु जति लाग्छ
यहाँ
will start now.
बोकेर आएको मैले यहाँ।
मिक्स के अरे मिसिङ चाहिँ के भने नि घिउ।
ल our हजुर घिउ माथिबाट चैँ पार्ने।
घिउ छ त मसँग पनि, तर त्यो झ्याइँ पार्नेवाला चाहिँ छैन, तर त्यो
कहाँ छ? ल्याउ न, ल्याउ त ल।
ल घिउ पनि छ अरे यहाँ। ल एकछिन वेट गर्नु
यहाँ घिउ पनि छ त्यहाँ।
ऊवाला घिउ हो त्यो।
सोल्टी। तपाईँ के साह्रो फास्ट यार मान्छे, मुकबाङ गर्नु भनेर सोचिरहेको छु, तपाईँ चाहिँ फेरि फास्ट हो।
त्यसको लागि माफ सोल्टी, म चाहिँ आज अलिक काम चर्को भएर भोकले रुचुर भएर आइरहेको थिएँ कि।
यहाँ घिउ चाहिँ मिसिङ छ हाम्रो चाहिँ।
ल अब
म
घिउ चाहिँ
we are going to start now.
घिउ फेरि सोल्टीको ओरिजिनल घिउ, फेरि बङ्गाली घिउ,
लास्टै थोरै छ।
घिउ खै
बङ्गाली घिउ हो।
हाम्रो मुकबाङ जस्तो हुँदैछ है।
बङ्गाली घिउ
हाल्नु हाल्नु त यार, तपाईँ हाल्नु। बङ्गाली घिउ हो,
घिउ यहाँ आउँदैछ
होइन नेपाली घिउ पनि आउँदैछ। सुन लिएर आउँछु म,
माथिबाट ट्याक्कसँगले होइन।
घिउ लिएर आउँछु म।
मलाई घिउ चाहिँ मेरो चाहिँ फेभरेट हो।
ल ल हामी we are going to start now our
कहाँ
ए दाल यहाँ दाल।
mukbang.
हाल्नु? यहाँबाट अड्काउनु न त्यहाँनिर। अब मेरो अनुहार आउँछ है धेरै पऱ्यो कि तपाईँलाई।
ल ओके। कस्तो हुँदैछ त खाइ प्रकाश सोल्टी?
एकदम बिन्दास हुन्छ।
हजुर
ल ल ल ल।
मिठो छ कि छैन भन्नु यसो।
हँ?
आजको नम्बर वान चाहिँ करेला।
करेला भएकोछ।
ओ उठेर अचार लिएर आउँछ।
हाम्रो मुकबाङ चलिरहेको छ भने ट्याक्कसँगले। अघि सेट तपाईँले देखाइहाल्यो हो हामीले। यस्तै छ है जिन्दगी होइन दाजु।
अनि यो हाम्रो यस्तो हुन्छ।
ल हामी गर्छौँ होइन। ल हाम्रो आजको मुकबाङ चाहिँ फर्स्ट मुकबाङ चाहिँ यस्तै भयो। अब आउने मुकबाङहरू चाहिँ दामी हुन्छ है। तपाईँहरूलाई अन्त कस्तो टाइपको गर्नु पऱ्यो त्यो पनि कमेन्ट गर्नु होला।
त्यो
अहिलेको मुकबाङ चाहिँ यस्तै हो, छिटो मिठो। अहिले अब ऱ्यान्डमली अहिले कुरा गर्दा गर्दै हामी यहाँ दाजुहरूसँग कुरा गर्दा गर्दै अब आएको हो, त्यही भएर चाहिँ यतिको भयो अहिले चाहिँ। अब नेक्स्ट टाइम चाहिँ दामी हुन्छ झन् होइन।
नेक्स्ट टाइम चाहिँ मेबी बेटर हुन्छ। अहिले त्यस्तै भइगयो हतारमा होइन, हडबडीमा अब अभियसली गडबडी हुन्छ। अब नेक्स्ट टाइम चाहिँ अब कसरी गर्नुपर्ने, के गर्नुपर्ने यसो बताइदिए भन्यो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो।
अहिले चाहिँ अब अहिले त मुकबाङ भन्दा पनि खाएको भिडियो जस्तो मात्रै भइरहेछ है।
तिमी भात थप्ने, भात मिलाइदिउँ,
म होइन, तिमी खाऊ।
भाँडा लिएर आउँछु म। होइन, भातको भाँडा लिएर आउँछु नि त।
लिएर आउनु न एकैचोटि।
के के लिएर आउँछु त्यो?
त्यो भएर चाहिँ हामी चाहिँ अब ऱ्यान्डमली खाएको भात भनौँ न, खाएको भिडियो, मुकबाङ भन्दा पनि अहिले चाहिँ बेटर मैले के भन्न चाहेँ भने खाएको भिडियो होइन त प्रकाश सरले? कस्तो भएछ त? ठिक छ प्रकाश सरले?
भात धेरै
हाम्रो पार्टनर अलिक यता बस्नु छ यो साइडमा।
भिडियोमा आएन र? आयो होला।
हो, मिस भइहाल्यो नि ती ह्यान्डसम मान्छे।
यता आउनु न अलिक बिचमा आउनु तपाईँ सेन्टरमा, हामीलाई ह्यान्डसम मान्छे।
अनि सेन्टरमा
अझै यता आउनु न, अझै सेन्टरमा।
म त उडिसक्यो।
हजुर होइन, त लजाउनु हुँदैन। कस्तो छ त दाजु?
बाबा।
भात हाल त, मासु पनि लिएर आउने हो?
ए
हँ? मासु पनि लिएर आउने?
भात नखाने मान्छेले भात खायो।
खानुपर्छ नि,
म सुतेको मान्छे खासभरि खाइयो।
खानुपर्छ नि। अब खानै खाइएन भने त गाह्रो हुन्छ नि त दाजु। म पनि थोरै भात खान्छु होला।
अचार
खानु सोल्टी।
खानु पर्छ छोडी।
अर्को राइस कुकर पनि भएको छ है।
दाल नखाने मान्छेले एउटा सिँगै खाने।
हाम्रो यो मुकबाङ चाहिँ फेरि हाम्रो अहिलेको कसैको पनि युट्युबमा यस्तो मुकबाङ आएको छैन होला है, ऱ्यान्डम टाइपको होइन, होइन त प्रकाश सोल्टी?
अब सबैले गरेको जस्तो त सेम सेम गर्नु भएन नि त सधैँ।
Different, we are doing something different होइन त? पार्टनर खानु है खाना। खाना चाहिँ खानुपर्छ है, दबाएर खानुपर्छ है, लजाउनु हुँदैन है।
सोल्टी यार, सबभन्दा ठुलो ज्यान सोल्टीको, सबभन्दा अग्लो नि सोल्टी यार, सबभन्दा थोरै भात खाने नि सोल्टी।
त्यही भएर म त दबाएर खानु भन्छु है।
हामी बन्टाङ बुन्टाङले भात धेरै खानुपर्ने।
त्यही त,
सोल्टीको जत्रो हाइट ज्यान भइदियो भए त म त आमा तिन ताल खाइन्छ त्यो त।
ज्यान छैन त्यति।
अलिकति पनि छैन हौ सोल्टी यार, पुरै पुच्छर यार।
तपाईँलाई खै त नि
मैले थपेर लिएर आएको अरे।
होइन होला।
लौ कसम
भात त थप्नुपर्छ, त्यो चाहिँ सक्नु, एक भाँडा चाहिँ सक्नुपर्छ जसरी भयो भने। हामीले चारजनाले एक भाँडा पनि सकेन भने चाहिँ त्यो चाहिँ फेरि लाटे मात्र हुन्छ है।
ल अब यति यो पनि खानु तपाईँ खानु।
दाजुले पनि थोरै खानुहुन्छ, म पनि थोरै खान्छु, सबै खानुहुन्छ दाजुले त्यसो भए
मा कसम अचार कस्तो बवाल भयो। अचार चाहिँ एकदम बवाल
होइन होला?
कसम। अनि भैँसीको मासु पनि एकदम बवाल।
मैले भात नखाने मान्छेले चाहिँ यत्रो खाएँ यार।
हजुर
सोल्टी उता आएको भात लिएर आउनु तपाईँ। ल
म पनि अब थोरै भात थपेर आउँछु है। एउटा भाँडा सकेको छ होइन, म जान्छु।
म लिएर आइदिन्छु नि सोल्टी।
एउटा भाँडा सकेको छ, हेर्न सक्नुहुन्छ। As you can see guys, होइन, we are last hungry man. Okay, म पनि थोरै हेरेर आउँछु। तपाईँलाई चाहिन्छ? म लिएर आउँछु।
मलाई भयो सोल्टी यार।
ल
होइन होला।
फाइनली मैले पनि भात लिएर आइसकेको छु, हेर्नु है। म पनि भाते चाहिँ फेरि भाते नै हो है फेरि। के भन्नुहुन्छ तपाईँहरू?
हो एकदम सही हो सोल्टी, हो ल हो।
अरू जेसुकै खायो भने भात चाहिँ खानै पर्छ यार। के भएको भएको यार, भात चाहिँ खान छोड्नु बिर्सिनु हुँदैन है। कस्तो बाफ उडेको है यो भात खाँदा।
म सुत्ने मान्छेले भात डेन्जर खाएँ यार।
खानुपर्छ नि दाजु यार। सबै म अचार सचार सबै मजा हान्ने हो। यो अचार हाल्नु।
साग छैन, साग
हजुर साग छ नि, लिएर आउँ।
होस् सोल्टी।
खाने भने त लिएर आउँछु नि त दाजु।
यो अचार छ नि राज, स्यावालेसँग खाएको यस्तो मिठो हुन्थ्यो यो।
मोमोसँग चाहिँ नेक्स्ट विक चाहिँ हामी चाहिँ अब मोमो मुकबाङ लिएर आउनुपर्छ ल दाजु है। फेरि यो चाहिँ फेरि टमाटर देख्ने चाहिँ फेरि दाजु नै हुने फेरि। जाँदा जाँदै मसिनो खालको टमाटर हो क्या यो चाहिँ फेरि लोकल टमाटर टाइपको।
अचार खाने।
यसमा चाहिँ केही हाल्नु पर्दैन क्या तपाईँको। अब त्यो अर्को टमाटरमा चाहिँ तपाईँले अब त्यो जुन सावरनेस हुन्छ नि, अमिलो अमिलोपन, त्यो पाउनुहुन्न क्या यसमा चाहिँ। फेरि त्यो अर्को टमाटरमा चाहिँ तपाईँले गुलियोपन मात्रै धेरै पाउनुहुन्छ क्या यसमा चाहिँ, तर अमिलोपन पनि हुन्छ क्या प्लस। त्यही भएर चाहिँ दामी हुन्छ झन्। त्यही भएर we are enjoying here.
हप्ताभरि काम गरिन्छ, त्यहाँदेखि छुट्टी हुन्छ, राजा जस्तो खानु पऱ्यो नि त।
हो, सही हो दाजु।
अहिले त हाम्रो देशको त राजा कमजोर भइसक्यो, यसरी खाँदैन राजा।
कसरी खान्छ सोल्टी?
है, कता कता हिँड्नु।
खोइ हाम्रो त मार्सी चामलको त भात खान्छ अरे, के हो मार्सी चामल भनेको चाहिँ एक्ज्याक्टली? हाम्रो जुन माथि बसेको छ नि, मार्सी चामलको भात खान्छ भन्छ, खोइ के हो मार्सी चामल भनेको चाहिँ? मैले अझै थाहा छैन मार्सी चामल भनेको चाहिँ के हो। पार्टनर थाहा छ?
You that is made in Nepal?
त्यो मार्सी चामल चाहिँ हाम्रो लेकतिर पाउँछ, चिसो ठाउँतिर। त्यो चाहिँ नर्मल चामलभन्दा
दुलो
3 गुणा महँगो हुन्छ। मार्सी चामलको अनि फेरि दुईवटा कलर हुन्छ, एउटा सेतो, एउटा ब्राउन।
फरक फरक हुन्छ मार्सी चामल भनेपछि।
त्यो चामल चाहिँ मेड इन नेपाल हो।
अन्त मार्सी चामल मार्सी चामल हुन्छ, म चाहिँ अब हाई ब्रान्डेड चामल जस्तो लाग्छ है। अब माथि माथिल्लो माथिल्लो तह बस्ने हुन्छ, मार्सी चामलको भात खायो के खायो भनेर आइरहेको हुन्छ।
आचार चाहिँ
खानु न यार।
अब चाहिँ
हजुर।
बेला ढलेर सकिन्छ होला।
दामी तरिकाले खाइयो है। के भन्नुहुन्छ प्रकाश सोल्टी?
एकदम।
यता सोल्टीलाई चाहिँ पुरै जानुपर्छ।
थोरै थप्नु न, दिनु न खाना थोरै।
नाइस, थपेको नि।
तपाईँ एउटा काम गर्छु होला, के भन्छ?
खाना हाल्ने।
मैले सक्दिनँ अब। कहिले सक्छ र? लडौँ जस्तो भइहाल्यो। अचार पनि मिठो, साग पनि मिठो, सब कुरो।
ल, अब फाइनली
100% छ क्या।
हामीले फाइनली होइन, हामीले फाइनली प्लेट पनि स्याट्ट बनाइसक्यो। यता दाजु।
मेन त इम्पोर्टेन्ट यो।
कस्तो भयो त अचार दाजु? कस्तो भयो त आजको मुकबाङ? दाजुबाट म गएँ सुरुमा।
सब कुरो 100मा 100%।
ल, दाजुले पनि मिठो मानेर खानुभयो। यता हाम्रो पार्टनरको कस्तो भयो त नि?
आज दुई थाल कति भन्ने अब, यति यति लोड हान्यो, त्यही हो।
ठिकै छ नि?
ए बवाल, तपाईँले पकाउनु भएको भैँसीको मासु प्लस दाइले बनाउनु भएको अचार यस्तो बवाल।
दामी है। प्रकाश सोल्टी भन्नु ल लास्टमा, प्रकाश सोल्टी अझै जाँदैछ बिस्तारै, पहिले सक्नु अनि भन्नु।
अझ थप्नुहुन्छ आज त।
आजको लिस्टमा सबैभन्दा मिठो लागेको चाहिँ करेला र अचार हो।
करेला र अचार चाहिँ
दामी भयो।
एकदम बवाल बवाल।
अझ थप्नु भात छ त भात।
थपौँ त।
दुई ताल खाइसक्यो योभन्दा कति।
पेट त अघायो होला।
अचारमा चाहिँ 10 to 10, अरूमा चाहिँ 10 to 9 होइन? उसले करेला अचारमा चाहिँ 100 10मा 10
10मा 10 नै दियो मैले।
अरूमा चाहिँ 9, 8 कि 9?
भैँसीको मासु 8, दाल पनि 8,
साग।
सागको पनि 8 नै हो।
ओके।
अनि?
अनि भातमा?
भात त अब
ल।
10मा 10।
We already finish it our food, huh? यस्तै भयो है। ल ल, अब चाहिँ हामी पनि उठ्ने। ल ल, अब चाहिँ हाम्रो नेक्स्ट चाहिँ अब मुकबाङ चाहिँ हामीले ल्याउँदाखेरि नेक्स्ट चाहिँ अलिकति राम्रो राम्रो लिएर आउँछौँ है। आज चाहिँ अब यस्तो र भनौँ, अब कस्तो भनौँ, र टाइपको चाहिँ अब अनएक्सपेक्ट नगरिकन भएको कुरा हो होइन, त्यही भएर यस्तो आइहाल्यो। अब अलिकति एक्सपेक्ट गरेर गरेको कुरा चाहिँ अझ दामी दामी आउनेछ। त्यतिको लागि चाहिँ अब माया दिनु होला सबैले भन्दै आजको लागि चाहिँ अब होइन त, त्यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहनुपर्छ होला है। नेक्स्ट भिडियोमा चाहिँ हामी दह्रो खतरा मुकबाङ गर्छौँ होइन त प्रकाश सोल्टी?
हो, एकदम।
हजुर।
होइन, अलि टाढा राख्नु क्यामेरा सोल्टी।
भन्नु न यार प्रकाश सोल्टी। ल होइन पार्टनर?
हो, एकदम।
एकदम हो। अब नेक्स्ट टाइम अब के मोमो भनेन?
अँ।
मोमो खानु पर्छ।
अँ, ल।
मोमो एकदम।
ल, हाम्रो प्रकाश सोल्टी पनि एकदम सेटिस्फाइड हुनुभयो होइन त प्रकाश सोल्टी?
मेरो त मुख हनुमान जस्तो भएको छ क्या, त्यही भएर।
केही हुन्न, राम्रो मान्छे जहिले पनि राम्रै हुन्छ क्या प्रकाश सोल्टी।
तपाईँको नजरमा यस्तो राम्रो पार्नु भएको रहेछ मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, राम्रो मान्छे सधैँको लागि राम्रो हुन्छ क्या। त्यही भन्दै आजको लागि चाहिँ यति नै है। ल भन्दै आजको लागि चाहिँ जय नेपाल भन्दै, जय नेपाल भन्दिनँ।
जय नेपाल।
जय नेपाल भन्दिनँ प्रकाश सोल्टी।
जय नेपाल।